नमस्ते साथीहरु, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। साथीहरु, के तपाईले फेमिसको आईडी पासवर्ड बिर्सिनुभयो? श्रम स्वीकृतिको लागि सबैभन्दा पहिला तपाई वैदेशिक रोजगार विभागको फेमिसमा दर्ता भएको हुनुपर्दछ। यो कसरी दर्ता गर्न सकिन्छ अनलाइनबाट नै म तपाईहरुलाई अर्को भिडियोमा बताउने छु। यस भिडियोमा पहिले तपाई दर्ता भइसक्नु छ र तपाईले आफ्नो पासवर्ड बिर्सिनु भएको छ भने कसरी रिकभर गर्ने र आईडी पासवर्ड कसरी थाहा पाउने सम्पूर्ण प्रक्रिया म यस भिडियोमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। dofe.gov.np type गरेपछि यस्तो इन्टरफेस खोल्छ वैदेशिक रोजगार विभागको। यस्तो खुलिसकेपछि तपाईहरु तलतिर स्क्रोल गर्नुहोस्। तलतिर स्क्रोल गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ वैदेशिक रोजगारको खोजी, वैदेशिक रोजगारको खोजीमा होइन, हामी फेमिसमा लगइन गर्छौँ। फेमिसमा थिचिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ वैदेशिक रोजगारमा गएका वा जान चाहने लगइन भनेको छ र यतापट्टि हरियो बटनमा देख्न सक्नुहुन्छ तपाईले कर्मचारी कार्यालयका कर्मचारीहरूको लागि। हामी यहाँ लगइन बटनमा थिच्छौँ। लगइन बटनमा थिचिसकेपछि तपाईले आफ्नो पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ। पासपोर्ट नम्बर आफ्नो हालिसकेपछि यहाँ तपाईले नेक्स्ट बटनमा थिच्नुहोस्। यहाँ आउँछ यदि तपाईले पासवर्ड बिर्सिनु भएको छ भने फरगट पासवर्ड गर्ने, तपाईको आइडीमा अघि भइहाल्यो तपाईको पासपोर्ट नम्बर। यहाँ पासवर्डमा तपाईले पासवर्ड बिर्सिँदाखेरि यहाँ फर्गेट गर्ने, फर्गेट गरिसकेपछि यहाँ तल कसरी गर्ने भनेर पनि देखाइरहेको छ 1 2 मा। हामी यहाँ फर्गेटमा थिच्यौँ। फर्गेटमा थिचिसकेपछि यस्तो इन्टरफेस खोल्छ। यहाँ तपाईले आफ्नो पासपोर्ट नम्बर माथि भइहाल्यो, नाम हाल्नुहोस्। आफ्नो नाम हालिसकेपछि आफ्नो क्याप्चा कोड तल जस्ताको तस्तै कपी पेस्ट गर्नुहोस्। क्याप्चा कोड कपी पेस्ट गरिसकेपछि जस्ताको तस्तै लेख्नुहोस्। यहाँ बुझिएन भने माथि रिफ्रेस नै गर्न सक्नुहुन्छ। यति गरिसकेपछि नेक्स्ट बटनमा थिच्नुहोस्। नेक्स्ट बटनमा थिचिसकेपछि साथीहरू तपाईले यहाँ केबाट रिकभर गर्न चाहनुहुन्छ त आफ्नो पहिला तपाईले त्यो फेमिसमा लगइन के अरे रजिस्टर गर्दाखेरि आफ्नो मोबाइल र इमेल राख्नुभएको थियो। यहाँ तपाईसँग इमेलबाट गर्ने हो भने तपाईले यहाँ तपाईको इमेलको पछाडि देखाइरहेको छ, यहाँ इमेलमा बटनमा क्लिक गर्नुहोस् र आफ्नो पुरा इमेल पहिला लगाएको इमेल राखेर सेन्ड गर्नुहोस्। नेक्स्टमा थिच्नुहोस्। अथवा तपाई आफ्नो मोबाइलबाट रिकभर गर्न चाहनुहुन्छ भने यता युजिङ रिसेन्ट मोबाइलमा थिच्नुहोस् र साथीहरू नेक्स्ट बटनमा थिच्नुहोस्। यति गरिसकेपछि तपाईको इमेल अथवा मोबाइल नम्बरमा एसएमएस आउनेछ, ओटिपी आउनेछ। त्यो ओटिपी राखेर तपाईले आफ्नो रिसेट पासवर्ड गर्न सक्नुहुन्छ। धन्यवाद।